सेवा नमस्कार। 2083 जेठ 23 गते आधारभूत तह निमावि प्रथम पत्रको परीक्षाको तयारी कहाँ पुग्यो? आफ्नो परीक्षण आफै गर्नुहोला। यो टिएससी सक्सेस युट्युब च्यानल अनि यस भिडियो तपाईहरुकै लागि हो, अत्यन्तै महत्त्वपूर्ण रहेको छ। शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित रहेर पाँचवटै खण्डबाट परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरूको सङ्गालो रहेकोले 50वटा प्रश्नहरूमा कतिवटा मिलाउन सक्नुहुन्छ, एउटा कलम र कपीको साथमा बसेर भिडियो पोज गर्दै आफ्नो तयारीको स्तर पहिचान गरी आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। अनि यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि यस च्यानललाई अहिले नै सब्स्क्राइब बटनको बेल आइकन थिची भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला है भन्दै ढिला नगरी आजको भिडियो सुरुवात गरौँ है त।
शुभकामना।
लौ त साथीहरू, आजको सेटको खण्ड क अन्तर्गत ब्रह्माण्ड सम्बन्धीको पहिलो प्रश्न सुरुवात गरौँ है त। चन्द्रमासको अवधि कति हुन्छ? अप्सन कमा रहेको छ 27 दिन 7 घण्टा 43 मिनेट 11.47 सेकेन्ड। अप्सन खमा रहेको छ 29 दिन 7 घण्टा 43 मिनेट र 11.47 सेकेन्ड। यसै गरी अप्सन गमा रहेको छ 7 दिन 7 घण्टा 45 मिनेट 11.47 सेकेन्ड। यसै गरी अप्सन घमा रहेको छ 27 दिन 7 घण्टा 37 मिनेट 12 सेकेन्ड। मजाले हेरेर अध्ययन गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू, भिडियो पौज गरेर। यसको सही उत्तर हुन्छ अप्सन क 27 दिन 7 घण्टा 43 मिनेट 11.47 सेकेन्ड। यसै गरी प्रश्न 2 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, डाउन्स घाँसे मैदान कुन महादेशमा पर्दछ? अप्सन क युरोप र एसिया, अप्सन ख अफ्रिका, अप्सन ग दक्षिण अमेरिका र अप्सन घ अस्ट्रेलिया। यसको सही उत्तर हुन्छ अप्सन घ अस्ट्रेलिया। यसै गरी प्रश्न 3 मा रहेको छ, विश्वको सर्वोच्च टाकुरा सगरमाथा सोलुखुम्बु जिल्लाको कुन गाउँपालिकामा पर्दछ? अप्सन क नाम्चे, अप्सन ख स्याङबोचे, अप्सन ग खुम्बु पासाङ लामु र अप्सन घ खुम्जुङ। यसको सही उत्तर हुन्छ अप्सन ग खुम्बु पासाङ लामु। यसै गरी प्रश्न 4 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? अप्सन क 2629 किमी, अप्सन ख 2926 किमी, अप्सन ग 2296 किमी र अप्सन घ 2692 किमी। यसको सही उत्तर हुन्छ अप्सन ख 2926 किमी। यसै गरी प्रश्न 5 मा लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ, जोडा मिलाई कोडबाट सही उत्तर दिनुहोस्। एक साइडमा रहेको छ एमा सेन्ट किट्स एन्ड नेभिस, बीमा ट्रिनिडाड एन्ड टोबागो, अप्सन सीमा भ्याटिकन सिटी र अप्सन डीमा नाउर। यसै गरी अर्को बायाँ साइडमा रहेको छ एकमा युरोप, दुईमा अस्ट्रेलिया, तीनमा दक्षिण अमेरिका र चारमा उत्तर अमेरिका। मजाले अप्सन क, ख, ग, घ र प्रश्नहरूलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। समय अभाव भए भिडियोलाई पोज गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन क A4, B3, C1, D2। प्रश्न 6 मा रहेको छ, गोर्खाको ताघबाई गुम्बामा रहेको आदित्य मल्लको ताम्रपत्र कुन कालको नमुना हो? अप्सन क प्राथमिक काल, अप्सन ख माध्यमिक काल, अप्सन ग आधुनिक काल र अप्सन घ लिच्छवी काल। यसको सही उत्तर हुन्छ अप्सन क प्राथमिक काल। यसै गरी प्रश्न 7 मा यो नेपालको इतिहास सम्बन्धी प्रश्न रहेको छ, पृथ्वीनारायण शाहको पालन पोषण गर्ने जेठी रानी को हुन्? अप्सन क चन्द्र प्रभावती, अप्सन ख कौशल्यावती, अप्सन ग गोरख कुमारी र अप्सन घ गणेश कुमारी। भिडियोलाई पौज गरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन क चन्द्र प्रभावती। प्रश्न 8 मा नेपालको आर्थिक विकास सम्बन्धी रहेको छ साथीहरू। औद्योगिक नीति 2067 अनुसार आफ्नो कुल उत्पादनको कति प्रतिशत विदेशमा निर्यात गर्ने उद्योगलाई निकासीमूलक उद्योग भनिन्छ? अप्सन क 51% वा सोभन्दा बढी, अप्सन ख 55% वा सोभन्दा बढी, अप्सन ग 60% वा सोभन्दा बढी र अप्सन घ 66% वा सोभन्दा बढी। यसको सही उत्तर हुन्छ अप्सन क 51% वा सोभन्दा बढी।
यसैगरी प्रश्न 9 मा पनि लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ साथीहरू। देहायका भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस्। आईमा रहेको छ वाणिज्यको खोइरो कागज भनेर सनपाटलाई चिनिन्छ। आइआईमा पहाडमा चिया उत्पादन गर्ने प्रविधिलाई अर्थोडक्स भनिन्छ। आइआइआईमा नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली केराउ हो भने आइआइभीमा रहेको छ नेपालको चियाले देशको 45% माग मात्र पुरा गर्छ। अप्सन कमा रहेको छ I, II र आइभी मात्र, अप्सन खमा आइआई र आइभी मात्र, अप्सन गमा आइभी मात्र र अप्सन घमा आइआइआई मात्र। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ आइआइआई मात्र चाहिँ गलत रहेको छ। यसैगरी प्रश्न 10 मा रहेको छ एइआरओबिआइसी एरोबिक भनेको के हो? अप्सन क अक्सिजन युक्त वातावरण, अप्सन ख वातावरण सम्बन्धी खोज अनुसन्धान गर्ने एक गैर सरकारी संस्था, अप्सन ग एक प्रकारको गुणस्तर चिन्ह र अप्सन घ अन्टार्कटिकाको आकाशमाथि परेको प्वाल। यसको सही उत्तर हुन्छ अप्सन क अक्सिजन युक्त वातावरण। प्रश्न 11 मा रहेको छ समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? अप्सन क हाइड्रोमिटर, अप्सन ख फेदोमिटर, अप्सन ग ब्यारोमिटर, अप्सन घ एनिमोमिटर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख फेदोमिटर। कहीँ कहीँ साथीहरू फ्याथोमिटर पनि हुन्छ, तर यसलाई एउटै रूपमा मानिदिनु होला। यसैगरी प्रश्न 12 मा रहेको छ सार्कको पर्यवेक्षकमा नपर्ने देश तलका मध्ये कुन हो? अप्सन क रुस, अप्सन ख म्यानमार, अप्सन ग मौरिसस र अप्सन घ जापान। यसको सही उत्तर हुन्छ अप्सन क रुस। यसैगरी प्रश्न 13 मा रहेको छ कुन अन्तर्राष्ट्रिय संगठनलाई विश्व नगरसभा भनेर पनि चिनिन्छ? अप्सन क डब्लुटिओ, अप्सन ख वर्ल्ड ब्याङ्क, अप्सन ग लिग अफ नेसन र अप्सन घ युएनओ। यसको सही उत्तर हुन्छ अप्सन घ युएनओ। यसैगरी प्रश्न 14 मा रहेको छ डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित रहेको छ? अप्सन क मृगौला, अप्सन ख कलेजो, अप्सन ग आँखा र अप्सन घ मस्तिष्क। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क मृगौला। यसैगरी प्रश्न 15 मा समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। उपसभामुख रुबी कुमारी ठाकुर कहिले नियुक्ति भएको हो? अप्सन क विषम 2082 चैत्र 23 गते, अप्सन ख विषम 2082 चैत्र 25 गते, अप्सन ग विषम 2082 चैत्र 27 गते र अप्सन घ विषम 2082 चैत्र 29 गते। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग विषम 2082 चैत्र 27 गते। साथीहरू, यस सेटको खण्ड क अन्तर्गत सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15वटा प्रश्न 30 मार्कको समाप्त भइसकेको छ। अब यसै सेटको खण्ड ख अन्तर्गतको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न हुन्छ, सुरुवात गरौँ है त। प्रश्न 16 मा रहेको छ, कुनै बेला प्रत्येक दिन त कुनै बेला हप्ता वा कुनै बेला 15 दिनमा पुनर्बल दिने कार्य पुनर्बलको कुन प्रकार अन्तर्गत पर्दछ? अप्सन क अनिश्चित अनुपातिक पुनर्बल तालिका, अप्सन ख अनियमित पुनर्बल तालिका, अप्सन ग अनिश्चित समयान्तर पुनर्बल तालिका र अप्सन घ निश्चित समयान्तर पुनर्बल तालिका। यसको सही उत्तर हुन्छ अप्सन ग अनिश्चित समयान्तर पुनर्बल तालिका। प्रश्न 17 मा रहेको छ, कसले सर्वप्रथम शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गरेका हुन्? अप्सन क हिल्डा टावा, अप्सन ख टायलर, अप्सन ग निकोलस र अप्सन घ जोन डिबे। यसको सही उत्तर हुन्छ अप्सन ख टायलर। यसैगरी प्रश्न 18 मा रहेको छ, वंशाणुक्रमको प्रक्रियामा विकिरणको प्रभावले गुणसूत्रको आन्तरिक संरचनामा परिवर्तन हुन सक्ने नियम ड हो। अप्सन क अनुवांशिकीको नियम, अप्सन ख प्रधानताको नियम, अप्सन ग विभाजनको नियम र अप्सन घ आकस्मिक परिवर्तनको नियम। यसको सही उत्तर हुन्छ अप्सन घ आकस्मिक परिवर्तनको नियम। प्रश्न 19 मा रहेको छ, परीक्षालाई कुन अर्थमा लिने गरिन्छ? अप्सन क मूल्याङ्कनको लागि सूचना प्रदान गर्ने पद्धति, अप्सन ख निरन्तर चलिरहने प्रक्रिया, अप्सन ग लक्ष्य प्राप्तिको मात्रा निर्धारण र अप्सन घ प्राप्त सूचनाको आधारमा निर्णय लिने पद्धति।
यसको सही उत्तर हुन्छ अप्सन क मूल्याङ्कनको लागि सूचना प्रदान गर्ने पद्धति। प्रश्न 20 मा रहेको छ, नेपालमा सैनिक स्कुलको स्थापना कुन राणा प्रधानमन्त्रीले गरेका हुन्? अप्सन क जङ्गबहादुर, अप्सन ख वीर शमशेर, अप्सन ग चन्द्र शमशेर र अप्सन घ जुद्ध शमशेर। यसको सही उत्तर हुन्छ अप्सन घ जुद्ध शमशेर। यसैगरी प्रश्न 21 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, मोटरसाइकल मर्मत गर्ने कारखानाहरूमा सिकाइ कामदारले जानकार पुराना कामदारहरूसँग सिक्दै सैद्धान्तिक र व्यावहारिक दुवै ज्ञान र सिप हासिल गर्नु कस्तो किसिमको शिक्षा हो? अप्सन क औपचारिक शिक्षा, अप्सन ख अनौपचारिक शिक्षा, अप्सन ग अतिरिक्त शिक्षा र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन ग अतिरिक्त शिक्षा। प्रश्न 22 मा रहेको छ, प्रभावकारी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने स्व व्यवस्थापनमा आवश्यक पर्ने सिप तलको मध्ये कुन हो? अप्सन क आत्मगौरव र आत्मविश्वास, अप्सन ख आत्मजागरण, अप्सन ग संवेग व्यवस्थापन र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै। यसैगरी प्रश्न 23 मा रहेको छ, सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्व अन्तर्गत कुन पर्दैन? अप्सन क उमेर र लिङ्ग, अप्सन ख स्वास्थ्य र प्रतिबद्धता, अप्सन ग पारिवारिक वातावरण र अप्सन घ इच्छा र आवश्यकता। यसको सही उत्तर हुन्छ अप्सन ग पारिवारिक वातावरण। यसैगरी प्रश्न 24 मा रहेको छ, उत्प्रेरणा देहाका मध्ये केसँग सम्बन्धित छ? अप्सन क वैयक्तिक तत्त्व, अप्सन ख मनोवैज्ञानिक धारणा, अप्सन ग अनुमान गर्न नसकिने व्यवहार र अप्सन घ असन्तुष्टिको प्रभाव। यसको सही उत्तर हुन्छ अप्सन ख मनोवैज्ञानिक धारणा। प्रश्न 25 मा रहेको छ, घन्टीको आवाज र मासुको धुलोबीच सम्बन्धन गराई घन्टीको आवाजको लागि र्याल उत्पन्न गर्न सिकाउने सिकाइ सिद्धान्त कुन हो? अप्सन क प्रयत्न र भुल, अप्सन ख कार्यपरक सिकाइ, अप्सन ग शास्त्रीय सम्बन्धन र अप्सन घ अन्तर्दृष्टि सिकाइ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग शास्त्रीय सम्बन्धन सिकाइ। प्रश्न 26 मा रहेको छ, डीके व्हीलरका अनुसार विषयवस्तु छनौटका आधार कुन कुन हुन्? अप्सन क वैधता र सार्थकता, अप्सन ख वैधता र चाख, अप्सन ग चाख र मानव विकास र अप्सन घ सार्थकता र चाख। यसको सही उत्तर हुन्छ अप्सन क वैधता र सार्थकता। प्रश्न 27 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, मानव वृद्धि विकाससँग तलको कुन भनाइ मेल खान्छ? अप्सन ए वृद्धि निश्चित समयसम्म हुने गर्छ, अप्सन बी वृद्धिले शारीरिक परिपक्वताको प्रतिनिधित्व गर्छ, अप्सन सी वृद्धि वंशानुगत र वातावरणको योगफल हो र अप्सन डी व्यक्तिमा देखिने गुणात्मक परिवर्तन वृद्धि हो। यसको अप्सनहरूमा अप्सन क सबै ठिक, अप्सन ख सी र डी ठिक, अप्सन ग ए र बी ठिक र अप्सन घ डी मात्र ठिक। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ डी मात्र ठिक। प्रश्न 28 मा रहेको छ, विद्यालयका सम्पूर्ण शैक्षिक, प्रशासनिक तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी कार्यक्रमको सूची र समय उल्लेख गरिने योजना डडड हो। अप्सन क वार्षिक कार्यतालिका, अप्सन ख वार्षिक शैक्षणिक योजना, अप्सन ग वार्षिक कार्ययोजना र अप्सन घ शिक्षण सुधार योजना। यसको सही उत्तर हुन्छ अप्सन क वार्षिक कार्यतालिका। प्रश्न 29 मा रहेको छ, समस्या समाधान विधिको पहिलो चरण डडडड हो। अप्सन क परिकल्पना निर्माण, अप्सन ख समस्याको विश्लेषण, अप्सन ग सामान्यीकरण र अप्सन घ समस्याको पहिचान। यसको सही उत्तर हुन्छ अप्सन घ समस्याको पहिचान। प्रश्न 30 मा रहेको छ, यौवनावस्थाका परिवर्तनका असरहरू देखाएका मध्ये कुन हो? अप्सन क शारीरिक असर, अप्सन ख पारिवारिक सम्बन्धमा चिसोपन, अप्सन ग धारणा र व्यवहारमा असर र अप्सन घ फरक परिपक्वतापनको असर। यसको सही उत्तर हुन्छ अप्सन ख पारिवारिक सम्बन्धमा चिसोपन।
प्रश्न 31 मा रहेको छ, कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? अप्सन क एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, अप्सन ख एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो कुनै विषय शिक्षण गर्ने, अप्सन ग एउटा कक्षामा धेरैजना शिक्षकले शिक्षण गर्ने र अप्सन घ भिन्दा भिन्दै कक्षालाई भिन्दा भिन्दै कोठामा राखेर शिक्षण गर्ने। यसको सही उत्तर हुन्छ अप्सन क एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने। प्रश्न 32 मा रहेको छ, सामान्य प्रत्यावहन गर्ने क्षमता विकास गराउने प्रश्नलाई कस्तो प्रश्न भनिन्छ? अप्सन क वस्तुगत प्रश्न, अप्सन ख छोटो उत्तरात्मक प्रश्न, अप्सन ग लामो उत्तरात्मक प्रश्न र अप्सन घ तुलनात्मक प्रश्न। यसको सही उत्तर हुन्छ अप्सन ख छोटो उत्तरात्मक प्रश्न। यसैगरी प्रश्न 33 मा रहेको छ, कक्षा कोठामा व्यवस्थापन गर्दा सिकारुलाई सिकाइप्रति मानसिक रूपमा तयार बनाउन तलको मध्ये कुन कार्य गर्न उपयुक्त हुन्छ? अप्सन क सबै विद्यार्थीलाई मिलाएर लहरै राख्ने, अप्सन ख विद्यार्थीको विषयवस्तुसँग सम्बन्धित सृजनात्मक कार्यको प्रदर्शन गराउने, अप्सन ग कक्षा कोठाका नियमहरू भित्तामा प्रदर्शन गर्ने र अप्सन घ फराकिलो कक्षा कोठामा विद्यार्थीहरूलाई राख्ने। यसको सही उत्तर हुन्छ अप्सन ख विद्यार्थीको विषयवस्तुसँग सम्बन्धित सृजनात्मक कार्यको प्रदर्शन गराउने। यसैगरी प्रश्न 34 मा रहेको छ, विद्यालयमा हुने द्वन्द्व पश्चातको विवाद वा द्वन्द्व निरूपणका लागि हुने छलफल तलको मध्ये कुन प्रकारको द्वन्द्व समाधानको उपाय हो? अप्सन क निवारणात्मक, अप्सन ख निरोधात्मक, अप्सन ग उपचारात्मक र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग उपचारात्मक। प्रश्न 35 मा रहेको छ, शिक्षाशास्त्र अध्ययन संस्थानलाई कहिलेदेखि शिक्षाशास्त्र अध्ययन संकायको रूपमा परिणत गरियो? अप्सन क विषम 2018, अप्सन ख विषम 2028, अप्सन ग विषम 2038 र अप्सन घ विषम 2043। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ विषम 2043। साथीहरू, आजको सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न यहीँ समाप्त भइसकेको छ। अहिलेसम्म कतिवटा प्रश्नको उत्तर सही जवाफ दिन सक्नुभयो, कतिको दिन सक्नु भएको छैन, ड्राफ्ट कपीमा टिपोट गर्दै जानुहोला साथीहरू भन्दै अबको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि सम्बन्धी 5वटा प्रश्नको सुरुवात गरौँ है त। प्रश्न 36 मा रहेको छ, माइक्रोसफ्ट विन्डोज भनेको ड ड ड हो। अप्सन क ग्राफिक प्रोग्राम, अप्सन ख अपरेटिङ सिस्टम, अप्सन ग वर्ड प्रोसेसिङ र अप्सन घ डाटाबेस प्रोग्राम। यसको सही उत्तर हुन्छ अप्सन ख अपरेटिङ सिस्टम। प्रश्न 37 मा रहेको छ, IEMIS IMIS is an information system use for the managing information to ड ड ड ड what भनेको छ साथीहरू। अप्सन क मा रहेको छ all school and universities in Nepal, option ख all universities in Nepal, option ग मा त्रिभुवन युनिभर्सिटिज र अप्सन घ स्कुल्स इन नेपाल। यसको सही उत्तर हुन्छ अप्सन घ स्कुल इन नेपाल। प्रश्न 38 मा रहेको छ, मुख्यतया कुन दिनको शैक्षिक तथ्याङ्कको आधारमा विद्यालयले हरेक वर्ष school level EMIS software update तथा व्यवस्थापन गर्ने कार्य गर्दछ? अप्सन क चैत्र 26, अप्सन ख वैशाख 31, अप्सन ग जेठ 10 र अप्सन घ जेठ 7। यसको सही उत्तर हुन्छ अप्सन घ जेठ 7। प्रश्न 39 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले रोजगारमुखी दक्षताको लागि के गर्ने रणनीति लिएको छ? अप्सन क सूचना तथा सञ्चार प्रविधि पाठ्यक्रमको विकास गरी लागू, अप्सन ख शिक्षा क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रोत्साहन, अप्सन ग शिक्षकहरूलाई सूचना तथा सञ्चार प्रविधिमा स्तरीय तालिम प्रदान र अप्सन घ शैक्षिक संस्थाहरूमा सूचना सञ्चार प्रविधिको उपकरण प्रदान। यसको सही उत्तर हुन्छ अप्सन क सूचना तथा सञ्चार प्रविधि पाठ्यक्रमको विकास गरी लागू।
प्रश्न 40 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। विद्युतीय कारोबार ऐन 2063 ले कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धको सामग्री प्रकाशन वा प्रदर्शन गर्ने लगायतका कामलाई के भनी परिभाषित गरेको छ? अप्सन क नैतिक कसुर, अप्सन ख सामाजिक कसुर, अप्सन ग प्राविधिक कसुर र अप्सन घ विद्युतीय कसुर। यसको सही उत्तर हुन्छ अप्सन घ विद्युतीय कसुर। साथीहरू, खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न समाप्त भइसकेको छ। अब खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न आउँछ, ध्यान दिएर हेरौँ है त। अहिलेसम्म कतिवटा मिलाउँदै हुनुहुन्छ, कतिवटा बिगारिरहनु भएको छ, ड्राफ्ट कपीमा टिपोट पनि गर्दै जानुहोला। प्रश्न 41 मा रहेको छ, कुनै पनि व्यक्तिलाई जात जातिको आधारमा सार्वजनिक प्रयोगमा रहेका सेवा सुविधा वा उपयोगका कुराहरू प्रयोग गर्नबाट वञ्चित नगरिने संविधानको कुन हक अन्तर्गत पर्दछ? अप्सन क सामाजिक न्यायको हक, अप्सन ख समानताको हक, अप्सन ग सुरक्षाको हक र अप्सन घ छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक। यसको सही उत्तर हुन्छ अप्सन घ छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक। प्रश्न 42 मा रहेको छ, शिक्षा ऐन 2028 मा भएको व्यवस्था अनुसार शिक्षाको माध्यममा देखाएको कुन पर्दैन? अप्सन क शिक्षाको माध्यम नेपाली भाषा, अंग्रेजी भाषा वा दुवै हुनेछ। अप्सन ख गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्न सक्नेछ। अप्सन ग प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ र अप्सन घ प्रदेशहरूले प्रदेश भाषा आयोग गठन गरी सिफारिस गरिएको भाषामा शिक्षा दिन सक्नेछ। यसको सही उत्तर हुन्छ अप्सन घ प्रदेशहरूले प्रदेश भाषा आयोग गठन गरी सिफारिस गरिएको भाषामा शिक्षा दिन सक्नेछ। प्रश्न 43 मा रहेको छ, विद्यालय व्यवस्थापन समितिको काम तलको मध्ये कुन पर्दैन? अप्सन क विद्यालयमा कक्षा थप गर्दै लैजाने, अप्सन ख विद्यालयको सञ्चालन रेखदेख र निरीक्षण गर्ने, अप्सन ग शिक्षकलाई तालिममा छनौट गर्ने र अप्सन घ विद्यालयको लागि आवश्यक आर्थिक स्रोत जुटाउने। यसको सही उत्तर हुन्छ अप्सन क विद्यालयमा कक्षा थप गर्दै लैजाने। यसैगरी प्रश्न 44 मा रहेको छ, शिक्षकको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्दछ? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ग लोकसेवा आयोग र अप्सन घ शिक्षक सेवा आयोग। यसको सही उत्तर हुन्छ अप्सन घ शिक्षक सेवा आयोग। यसैगरी प्रश्न 45 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देखाएका मध्ये कुन पर्दैन? अप्सन क अतिरिक्त क्रियाकलाप सञ्चालन, अप्सन ख विद्यालय बाहिरका शैक्षिक सेवाको नियमन, अप्सन ग गाउँ वा नगर शिक्षा समिति गठन र अप्सन घ माध्यमिक शिक्षाको परीक्षा सञ्चालन। यसको सही उत्तर हुन्छ अप्सन घ माध्यमिक शिक्षाको परीक्षा सञ्चालन। यसैगरी प्रश्न 46 मा एउटा फिगर देखाइएको छ साथीहरू, which is the missing tile भनेको छ। यहाँ मजाले ABCD अप्सनहरूलाई हेरेर माथिको चाहिँ प्रश्नको आकृतिलाई पनि हेरेर उत्तर अनुमान गरेर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी। कसरी त भन्दा कर्भेड लाइनहरू स्ट्रेट लाइनको रूपमा र स्ट्रेट लाइनहरू कर्भेड लाइनको रूपमा अगाडि बढेका छन्। प्रश्न 47 मा रहेको छ, नेपालमा मोबाइल प्रयोगकर्ताको प्रतिशत हरेक वर्ष बढिरहेको छ। तलको जानकारीको आधारमा सन् 2021 मा मोबाइल प्रयोगकर्ताको संख्या कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ मजाले एउटा टेबल दिएको छ, त्यहाँनिर मजाले प्रश्नहरूलाई निहाल्नुहोला भने यसको अप्सनहरूमा रहेको छ एमा 62, बीमा 60, सीमा 64 र डीमा 66। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी 64। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है साथीहरू। यसैगरी प्रश्न 48 मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। विकल्पहरूमा रहेको छ ABC, FGH, LMN अनि वाट भनेको छ साथीहरू। त्यस पछाडि के आउँछ त भन्दा अप्सन एमा IJK, बीमा OPQ, सीमा STU, डीमा RST। मजाले निहालेर हेरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी STU। कसरी हुन्छ त यो सानो फिगरलाई हेर्नुहोला है। यसैगरी प्रश्न 49मा रहेको छ, दुई सङ्ख्याहरू तेस्रो सङ्ख्याभन्दा क्रमशः 20% र 50% बढी छन्, यी दुई सङ्ख्याहरूको अनुपात कति हुन्छ? Option A 5:4, option B 6:7, option C 3:5 र अप्सन डी 4:5। यसको सही उत्तर हुन्छ अप्सन डी 4:5। यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है साथीहरू। आजको अन्तिम प्रश्न यानि कि 50औं प्रश्न यस प्रकार रहेको छ। 27वटा भेडा बाख्रा रहेको गोठमा 8वटा बाख्राहरू रहेछन् भने त्यहाँ रहेको भेडाहरूको सङ्ख्या कति प्रतिशत हो? अप्सन एमा रहेको छ 70.37%, अप्सन बीमा 70.47%, अप्सन सीमा 29.62% र अप्सन डीमा 29.70%। मजाले ड्राफ्ट कपीमा हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ए 70.37%। लौ त साथीहरू, आजको एपिसोड यस्तै रह्यो। अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो मैले हरेक समयमा तपाईँहरूको बिचमा राख्दै आएको छु। भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला भने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आजको 50वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट बक्समा आउनुहोला भन्दै आइरहेको परीक्षा आधारभूत तह निमाविको जेठ 23 गतेको परीक्षा भव्य ढङ्गबाट सफल बनाउनुहोला। सबैजना पास हुनुहोला। यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिँदै यो एपिसोडबाट बिदा दिनुहोला। बाँकी अर्को एपिसोडमा भेटौँला। Bye bye.